यस च्यानल हेरेर बस्ने सबैमा नमस्कार। आजको भिडियोमा कविता कसरी लेख्न सकिन्छ भन्ने बारेमा केही सूत्रात्मक टिप्सहरू लिएर उपस्थित भएको छु। नेपाली साहित्य अन्तर्गत कवितालाई कसरी छन्दमा लेख्न सकिन्छ, छन्दका नियमहरू के के हुन्, यसमा गणको भूमिका के हुन्छ, गण कसरी गणना हुन्छ, गण भनेको के हो, गण कसरी चिन्ने आदि जस्ता विषयमा आजको भिडियो तयार पारेर लिएर आएको छु। यसकारण छन्द भन्नाले शास्त्रीय छन्द, कवितामा छन्दहरू तीन प्रकारका हुने गर्छन्। एउटा शास्त्रीय छन्द, शास्त्रीय छन्दमा पनि बाणिक छन्द र मात्रिक छन्द, वर्णको गणना गर्नलाई बाणिक छन्द र मात्राको गणना गर्नलाई मात्रिक छन्द, अर्को लोक छन्द र मुक्त छन्द गरेर जम्मा तीन प्रकारका कविताहरू हुने गर्छन्। त्यसकारण कविता जम्मा तीन प्रकारको हुन्छ, एउटा शास्त्रीय छन्द, अर्को लोक छन्द, अर्को मुक्त छन्द। शास्त्रीय छन्दमा बाणिक छन्द र मात्रिक छन्द पर्छन्। लोक छन्दमा झ्याउरे, सबाई, बालुङ, सङ्गिनी जस्ता परम्परादेखि चलिआएका छन्दहरू पर्छन्। अनि मुक्त छन्द भन्नाले गद्य छन्दलाई, मुक्त छन्दलाई पनि यो मुक्त छन्द भनिन्छ। यसका आधारमा सुरुमा गण चिनेर मात्र कवितामा छन्दहरू पहिल्याउन सकिन्छ, छन्दमा कविता लेख्न सकिन्छ भन्ने विश्वासका साथ गण भनेको के हो, कसरी छुट्याउने भन्ने बारेमा आजको भिडियो केन्द्रित रहेको छ। विशेष गरी गण भन्नाले अङ्ग्रेजीमा फुट, FOT foot भन्छ। गण भन्नाले तीनवटा अक्षरको समूहलाई एउटा गण मानिन्छ। यो अक्षरभन्दा ठुलो र पाउभन्दा सानो एकाइ हो। गणको निर्धारण लघु र गुरु अक्षरका आधारमा गरिन्छ। लघु भन्नाले ह्रस्व र गुरु भन्नाले दीर्घ भन्ने बुझिन्छ। यसका आधारमा प्रत्येक गणको निर्माण तीन अक्षरबाट हुन्छ। छन्दमा गणको भूमिकालाई विशेष महत्त्व दिइन्छ। लघु गुरुको वितरणका आधारमा गण जम्मा 8वटा हुन्छन्। छन्दमा गण छुट्याउने सूत्र हुन्छ, त्यसलाई गण सूत्र भनिन्छ। गणको पहिचान गर्ने गण सूत्रका आधारमा प्रत्येक गणका सूत्र र संकेत यस भिडियोमा समावेश गरेको छु। जस्तै गणको सूत्र भन्नाले एउटा सूत्र छ चलन चल्तीमा रहेको, परम्परादेखि चल्दै आएको, यो म ताराजा भान सलगा भन्ने सूत्र छ, जुन यो मा ताराजा भान सलगा। यस सूत्र अनुसार गणहरूलाई सजिलै वर्गीकरण गरेर छुट्याएर हेर्न सकिन्छ। जस्तै योमा ताराजाबाट योबाट य गण, अनि यसको सूत्र यमाता। यमाता भन्नाले य ह्रस्व छ, मा दीर्घ छ, ता दीर्घ छ, त्यसकारण ह्रस्वलाई क्यापिटल I र दीर्घलाई एस वर्णले छुट्याउने गरिन्छ, चिनाउने गरिन्छ। यसैका आधारमा जस्तै किताबी शब्द छ भने कि ह्रस्व छ, ता ह्रस्व छ, बी पनि बी दीर्घ भएको कारणले गर्दाखेरि किताबी शब्द छ भने कि ह्रस्व छ, ता दीर्घ छ, बी दीर्घ छ, त्यसकारण यो य गण भयो। मगण छ भने मातारा यसको सूत्र हुन्छ। यो मगणमा चाहिँ दीर्घै दीर्घ हुन्छ सबै, मा पनि दीर्घ, ता पनि दीर्घ, रा पनि दीर्घ। जस्तै नेपाली शब्द छ भने ने पनि दीर्घ भयो, पा पनि दीर्घ भयो, ली पनि दीर्घ भयो। तगण छ भने ता रा ज सूत्र हुन्छ, ता दीर्घ छ, रा दीर्घ छ, ज ह्रस्व भएको कारणले गर्दाखेरि नेपाल शब्द छ भने ने दीर्घ, पा दीर्घ, ल ह्रस्व छ। अर्को र गण, रा ज भा भन्ने सूत्र हुन्छ। सुरुको रा दीर्घ, बीचको ज ह्रस्व, अन्तिमको भा दीर्घ। जस्तै कागजी शब्द छ भने का दीर्घ, ग ह्रस्व, जी दीर्घ हुन्छ। जगण, जगणको सूत्र हुन्छ ज भा न। ज भानमा ज ह्रस्व छ, भा दीर्घ छ, न ह्रस्व छ। विशाल भन्ने शब्द छ भने बी ह्रस्व, सा दीर्घ, ल ह्रस्व। अर्को छ भगण। भगणको भान स भन्ने सूत्र हुन्छ। भा दीर्घ छ, न ह्रस्व छ, स ह्रस्व छ। त्यसकारण साइत भन्ने शब्द छ भने सा दीर्घ, इ ह्रस्व, त ह्रस्व। अर्को गण छ सगण। सगणमा सलगा भन्ने सूत्र हुन्छ। स ह्रस्व, ल ह्रस्व र गा दीर्घ हुन्छ। जस्तै कविता भन्ने शब्द छ भने क ह्रस्व, बी ह्रस्व, ता दीर्घ हुन्छ। र अन्त्यमा लघु गुरु, लघु भन्नाले ह्रस्व, गुरु भन्नाले दीर्घ। अ छ भने ह्रस्व लघु हुन्छ, आ वा का छ भने चाहिँ दीर्घ हुन्छ। यसैका आधारमा छन्द कविताहरू सिर्जना गर्न सकिन्छ र यस साहित्यको आनन्द रस लिन सकिन्छ। शास्त्रीय छन्द अन्तर्गत बाणिक छन्दमा पर्ने अर्को छन्द छ स्रग्धरा छन्द। स्रग्धरा छन्द 21 अक्षरको एक पाउ भएको 4 पाउको एक श्लोक हुने कवितालाई स्रग्धरा कविता छन्द भनिन्छ। यस कवितामा कविताहरू कमै लेखे तापनि यहाँ लेखनाथ कवि शिरोमणि लेखनाथ पौड्यालद्वारा लिखित स्रग्धरा छन्दको कविताको अंश एउटा यहाँ प्रस्तुत गरिएको छ। उदाहरणमा जुन हेर्न सकिन्छ, यस छन्दको प्रत्येक 7 पाउको अक्षरमा विश्राम वा यति लिनुपर्छ र यसको गणसूत्र छ म र भ न य य य य, तीनटा य अन्तिममा 21 अक्षरको हुनाले कारणले गर्दा म र भ न य य य 21 अक्षरको। जस्तै उदाहरणको लागि कविताको अंश छ, कालो मन्दाकिनीको जल, जलनिधिको मोती ज्योति कालो, कालो सौदामिनीको चहक, सब शरदचन्द्रको कान्ति कालो, कैलाश श्रेणी कालो, झलमल्ल गर्ने सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो, मनबीच छ भने दम्भ दुर्भाव कालो। यस कवितामा मगण भनेको दीर्घ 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 तीनटा दीर्घ, रगण दीर्घ रस्सो दीर्घ, भगण दीर्घ रस्सो रस्सो, नगण रस्सो रस्सो, यगण रस्सो दीर्घ दीर्घ, यगण रस्सो दीर्घ दीर्घ, यगण रस्सो दीर्घ दीर्घ मिलेर यो कविता तयार भएको छ।